दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। दीपक भट्ट र सुलभ अग्रवाललाई बैंकिङ कसुरको मुद्दामा उच्च अदालत पाटनबाट पनि थुनामा पठाउन आदेश। यसअघि सम्पत्ति शुद्धिकरणको कसुरमा विशेष अदालतले पूर्व पक्षका लागि थुनामा पठाउन आदेश गरेसँगै दुवैजना दिल्ली बजार कारागारमा। विद्युतीय राहदानी छपाई सम्बन्धी कार्यमा अनियमितता गरेको कसुरमा पक्राउ परेका राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालसहित चारजना विरुद्ध अनुसन्धान जारी। तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई पनि अख्तियारले बयानका लागि बोलाएको म्याद गुज्रियो। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन आइतबारदेखि चितवनमा सुरु हुँदै महाधिवेशनबाट पार्टीको नयाँ केन्द्रीय समिति चयन हुने। संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उपलब्धिको रक्षा गर्न रासोपा सधैँ प्रतिबद्ध रहने सभापति रवि लामिछानेको भनाई। महाधिवेशनमा स्वस्थ प्रतिस्पर्धा गर्न नेतृत्वका आकांक्षीहरूलाई गरे अपील। रासोपाले बनायो महाधिवेशन निर्वाचन आचार संहिता, प्यानल र गुटबन्दी पूर्ण रोक, राजकीय पदको प्रभाव पार्न नपाइने। सरकारका कमी कमजोरी विरुद्ध नेपाली काङ्ग्रेसले निरन्तर खबरदारी गर्ने। सरकारको 100 दिनमा 100 काम नारामै सीमित भएको महामन्त्री प्रदीप पौडेलको टिप्पणी। एमालेसँग तत्काल पार्टी एकताको कुनै सम्भावना नरहेको नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव नेपालको भनाई। बाहिर आएका हल्लाको पछि नलाग्न नेता कार्यकर्तालाई आग्रह। राष्ट्रिय स्वाधीनताको रक्षार्थ विपक्षी राजनीतिक दलहरूलाई एकसाथ सङ्घर्षको तयारीमा जुट्न नेपाली कम्युनिस्ट पार्टीका नेता राजेन्द्र पाण्डेको आह्वान। सरकारको गैर कानुनी हरकत जनताका लागि चुनौती बनेको जिकिर। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी मङ्सिर 26, 27 र 28 गते काठमाडौँमा केन्द्रीय महाधिवेशन गर्ने। भदौ मसान्तभित्र जिल्ला अधिवेशन र असोज 15 देखि 24 गतेसम्म प्रदेश अधिवेशन गर्ने कार्यतालिका सार्वजनिक। गृह मन्त्रालयले आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित गुनासो, उजुरी तथा सुझाव सङ्कलन गर्न हेलो गृह कल सेन्टर ल्यायो सञ्चालनमा। गुनासो, उजुरी तथा सुझाव टोल फ्री नम्बर 1112, इमेलमा र मोबाइल नम्बर 9851360603मा वाट्सएप मार्फत गर्न सकिने। कृषि तथा वन विज्ञान विश्वविद्यालयको पाँचौं दीक्षान्त समारोह सम्पन्न। विश्वविद्यालयबाट 2193 विद्यार्थी दीक्षित। बैंकका सीईओको तलब निर्धारणमा राष्ट्र बैंकको कडाई। राष्ट्र बैंकद्वारा बैंक तथा वित्तीय संस्थाका सीईओको तलब भत्ता सम्बन्धी मार्गदर्शन जारी। र 10 खेलाडीमा सीमित पाराग्वेसँग हार बेहोर्दा टर्कीको विश्वकप यात्रा रोकियो। हैटीलाई 3 गोलले हराउँदै ब्राजिल समूह सीको शीर्ष स्थानमा। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.